जिन्दाबाद जिन्दाबाद।
IT आर्मीको चौथो स्थापना दिवस सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
IT आर्मीको चौथो स्थापना दिवस सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
आम जनता पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
किसानलाई मल खादको व्यवस्था गर,
व्यवस्था गर, व्यवस्था गर।
किसानलाई मल खादको व्यवस्था गर, आम जनतालाई खानेपानीको व्यवस्था गर,
व्यवस्था गर, व्यवस्था गर। व्यवस्था गर, व्यवस्था गर।
आम जनतालाई खानेपानीको व्यवस्था गर, मधेस प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गर, किसानहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था गर, किसानहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था गर, तपाईँलाई म भन्न चाहन्छु, आज IT army एउटा नयाँ मोडबाट गुज्रिरहेको छ।
व्यवस्था गर, व्यवस्था गर। घोषणा गर, घोषणा गर। व्यवस्था गर, व्यवस्था गर। व्यवस्था गर।
IT army सङ्गठन जनताको पक्षमा लड्ने एउटा जुझारु सङ्गठन हो र त्यसको हामी आज चौथो स्थापना दिवसको अवसरमा यहाँ घण्टाघरमा छौँ। खासमा म तपाईँलाई जानकारी गर्न चाहन्छु, आज IT army स्थापना कालदेखि जनताको जनजीवनको विषयमा आवाज उठाइरहेको सङ्गठन हो। म तपाईँलाई जानकारी गर्न चाहन्छु, आज नेपालका तमाम युवा साथीहरू नेपाल सरकारले रोजगारीको अवस्था सृजना गर्न नसकेर हाम्रो थुप्रै युवा साथीहरू आज विदेश छन्। विदेशमा आफ्नो जान जोखिम पारेर आज विदेशमा आफ्नो काम गरिरहेको छ। तर सरकारले हामीलाई भन्छ 10,000मा हामी उडाउँछौँ, तर हामी सम्पूर्णलाई थाहा छ कि आज हामीसँग नेपाली जनतासँग, नेपाली किसान मजदुरसँग त्यहाँ 10,000को नाममा 3-3 लाख 4-4 लाख रुपियाँ युवाहरूले वैदेशिक ठगीको नाममा दिइरहेछ र उडान हुन्छ। एयरपोर्टमा रसिद हामीले 10,000 दिन्छ र माथि प्रधानमन्त्रीदेखि लिएर मन्त्री र मन्त्रीदेखि लिएर आज तलदेखि माथिसम्म तपाईँको भ्रष्टाचारमा लिप्त छ। जब 10,000को रसिद पाउँछ भने 3 लाख रुपियाँ किन लिइरहेछ? संविधानमा भनेको छ एजेन्ट राख्न पाइँदैन, तर गाउँ गाउँमा एजेन्टहरू घुमिरहेछ र यहाँको प्रहरी प्रशासन साथीहरूलाई थाहा हुँदैन, तर त्यो एजेन्टहरूले लाखौँ लाखौँ जनताको पैसा ठगिरहेछ भने हामी IT आर्मीले त्यो वैदेशिक रोजगारमा जुन ठगी धन्दा छ त्यो ठगीको विरोधमा IT army लगातार लडिरहेको छ। आज म भन्छु, हामी सम्पूर्णलाई थाहा छ हिजो वीरगञ्ज कति अगाडि थियो, यहाँको व्यवसायहरू तीव्र रूपमा अगाडि बढिरहेको छ। तर आज हामी हेर्न सक्छौँ कि वीरगञ्जका केही सेक्टरहरू बन्द भएका स्थिति छ र हामी भनिरहेछौँ आज सरकारले सरकार पछि कर आतङ्क फैलाएको छ। प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय सरकार, तमाम सरकारले आज करमाथि कर उठाइरहेको छ। त्यसले गर्दा आज बिजनेस व्यापारहरू ठप भएको स्थिति छ र त्यसमा IT आर्मीले आज व्यापारीहरूको पक्षमा, आम व्यवसायीहरूको पक्षमा हामी भनिरहेछौँ, नेपाल सरकारले जुन करको दायरा र शीर्षक पनि बढी बढाएको छ त्यसको विरोधमा हामी IT army लगातार लडिरहेछौँ। अर्को म भन्छु, आज खुला सीमाहरू छ, आज तपाईँहरूको हामी हेर्न सक्छौँ आज किसानहरूको पानी पनि पाइरहेका छैन र जुन आफ्नो सिँचाइको माध्यमले जुन धान खेती रोपेको छ, आज बारा पर्सा रौतहटका मधेसै प्रदेशको कुरा गर्नुहुन्छ भने 50% भन्दा बढी जग्गाहरू आज रोपाइ भएका छैन। त्यसमा पनि नेपाल सरकारलाई तपाईँको खाद र मलको ग्यारेन्टी गर्न सकिरहेको छैन र हामीले भारतीय जुन अनुदानको खाद छ एसएसबी लगायत थुप्रै व्यक्तिलाई किसानहरूले अनुरोध गरेर जुन खाद लिएर आइरहेको छ।